हामीले हरेक दिन अभ्यास गर्दै आइरहेको वर्तमानको शक्ति अभ्यास गर्दै आइरहेका छौँ। एकार्ट टोलले हामीलाई यो पुस्तक उपहार स्वरूप प्रदान गर्नुभएको छ र यो पुस्तकलाई हामी अब मनन गर्नेछौँ र पाँचौँ अध्यायको जागृत उपस्थिति भन्ने शीर्षकबाट हामी अगाडि बढ्नेछौँ। यहाँ एकार्ट भन्नुहुन्छ, जागृत उपस्थिति के हो त? जागृतिले तपाईलाई हरेक क्षण वर्तमानमा रहेर सचेत हुने स्थितिलाई सिकाउँछ। हामीले सोच्छौँ, मैले बुझेँ वा मैले महसुस गरेँ वा अनुभव गरेका कुराहरू सही हुन् भनेर हामीले बुझ्छौँ र बुझेका पनि छौँ। तर वास्तविक जागृति भनेको त्यो होइन है। त्यस्तो हुँदै हुँदैन। मैले बुझेँ कि बुझिनँ, यो सही छ वा छैन भन्ने कुरामा हामी अल्झिनु पर्दैन। तपाईँ अल्झिने नै होइन त्यहाँ। यसलाई बुद्धिद्वारा पनि बुझ्न सकिँदैन। जब तपाईँ गहिरो अनुभूतिमा गोता लगाउनुहुन्छ नि, अनुभूतिलाई महसुस गर्नुहुन्छ नि आफूभित्र, त्यति बेर पूर्ण रूपमा तपाईँ जागृत हुनुहुन्छ भन्ने कुरा हामीलाई बुझाउनुहुन्छ। अब लेखक भन्नुहुन्छ, तपाईँ जागृत उपस्थितिलाई मूलभूत सूत्र बताइरहनु भएको छ। मैले यसलाई बौद्धिक स्तरमा मात्रै बुझेँ भन्ने लाग्छ। साँच्चै मैले यसको अनुभूति गरे जस्तो लाग्दैन। मैले बुझेको भाव सही हो वा होइन भनेर जान्न चाहन्छु। तपाईँले बुझे जस्तो होइन। तपाईँको बुझाइ सही छैन। तपाईँ वर्तमानका बारेमा सोच्नै सक्नुहुन्न। मनले यसलाई बुझ्नै सक्दैन। जागृत उपस्थितिलाई बुझ्नु भनेको वर्तमानमा रहनु हो। एउटा सानो प्रयोग गरौँ। आँखा बन्द गरेर आफैसँग भन्नुहोस्, थाहा छैन मेरो अर्को विचार कस्तो हुनेछ। त्यसपछि निकै सतर्क हुनुहोस् र अर्को विचारको प्रतीक्षा गर्नुहोस्। बिरालाले मुसालाई जसरी एकटकले हेरेर सजग भइरहनेछ, त्यस्तै गरेर आफ्नो विचारलाई निरीक्षण गर्नुहोस्। मुसाको प्वालबाट कुन चाहिँ विचार आइरहेको छ, अहिले तुरुन्तै अभ्यास गरेर आफूले आफ्नो आत्मा निरीक्षण गर्नुहोस् भन्ने कुरा भन्नुहुन्छ। अब हामी यसलाई सरसर्ती बुझ्दा हामीलाई यो भौतिक मनले सुनेको बुझेको कुरा सही हो, सत्य हो जस्तो लाग्छ, तर वास्तवमा त्यो साँचो भने होइन। हामीले जुन जान्नु वा बुझ्नुपर्ने वास्तविक भाव त्योभन्दा पर हुने रहेछ। हामीले थाहा पाउनुपर्ने अवेरनेस भनेको सोच विचारविहीन भई पूर्ण रूपमा प्रेमपूर्ण किसिमले हामी रहन्छौँ भने हामी त्यो भावलाई बुझ्न सक्छौँ। जसरी एकाग्र भएर एउटा बिरालोले आफ्नो लक्ष्य पुरा गर्ने उद्देश्यले मुसालाई शिकार गर्न ढुकिरहन्छ, त्यसै गरी हामीले पनि होसपूर्ण तरिकाले अवचेतन मन वा आफ्नो चित्तमा रहेर अब मलाई थाहा छैन है कस्तो विचार आउँछ भनी एकछिन रोकिएर त्यसलाई हामीले हेर्न सक्यौँ भने, लामो गहिरो सासको साथमा अडिएर आफूलाई नै आत्मनिरीक्षण गरेर बुझ्न सक्यौँ भने जुन हाम्रो भौतिक मन जसले विचारलाई खेलाइरहेको छ ती विचारहरू अब बिस्तारै घट्न थाल्छन्। यसरी हामीले अनुभव गर्न थाल्यौँ भने चाहिँ स्वत विचारहरू घट्ने क्रममा हुन्छन् र विचारहरू आउँदैनन् र आएको विचारलाई पनि हामीले राम्रोसँग अब स्वागत गर्न वा त्यो विचारलाई कस्तो विचार आएको छ त्यसलाई चाहिँ ड्रिल गर्न सक्छौँ। त्यो क्षमता बढाउनको लागि हामीले विचारलाई हेर्ने अभ्यास गर्नै पर्छ अनि विचारलाई खेलाउने होइन। र प्रिय मित्रहरू, विचारले तपाईँलाई खेलाउने चाहिँ होइन है, तपाईँले चाहिँ विचारलाई खेलाउनु पर्छ।
विचार तिमी मेरो अन्डरमा छौ, तिमीलाई म आफ्नो अन्डरमा राख्न सक्छु, त्यो क्षमता ममा छ। तिमी कसरी आउँदो रहेछौ भनी हामीले हेर्न तयार भएर बस्नुपर्छ वा तपाईँले त्यो विचारलाई स्वागत गर्नको लागि तयार भएर रहनुभयो र त्यो क्षमता ममा छ भनेर विचारलाई पूर्ण स्वागत गर्नुभयो र त्यसलाई सुझाव दिनुभयो भने तपाईँको विचार घट्न थाल्छ, स्वत घटेर जान थाल्छ। तपाईँ वर्तमानमा चाहिँ रहनुपर्छ है। वर्तमानमा रहेर यसरी अनुभव गर्नुभयो भने पूर्ण विचारबाट छुटकारा पाउनुहुनेछ भन्ने कुरा यहाँ बुझ्न सकिन्छ। अर्को विचार आउन्जेल मैले लामो समय प्रतीक्षा गर्नु पर्यो। अब यहाँ लेखक भन्नुहुन्छ, बिल्कुलै सही भन्नुभयो। गहन उपस्थितिमा रहँदा तपाईँ विचार रहित बन्नुहुन्छ, स्थिर तर उच्च सतर्क रहनुहुन्छ। तपाईँको सजग ध्यान एउटा निश्चित अवस्थाबाट गुज्रिएपछि त्यही क्षणमा विचारभित्र प्रवेश गर्छ। त्यसबेला बारम्बार विचार आउँछ र स्तब्धता हराउँछ। तपाईँ समयको चौघेरामा पर्नुहुन्छ। हाम्रो तटस्थ भाव परिपक्व नभएको अवस्थामा चाहिँ हामीलाई विचार आउँछ र त्यसले हामीलाई चलाउँछ अनि हामीलाई खेलाउँछ र हामी वर्तमानमा रहन सक्दैनौँ। हामी विचारमा लुटपुटिरहन्छौँ, खेलिरहन्छौँ, त्यही विचारको भित्र हराउँछौँ। अब त्यति बेला तपाईँ समयको चौघेरामा अवश्य पनि पर्नुहुन्छ र समय त हाम्रो विचार र यो भौतिक मनलाई मात्रै रहेछ भन्ने कुरा यहाँ बुझ्न सकिन्छ। तर जुन वर्तमान क्षण वा प्रेजेन्ट मोमेन्टमा त समय भन्ने नै छैन। तपाईँ विचारमा स्तब्ध हुने होइन। अब प्रेजेन्टमा अवेरनेसमा रहनको लागि लामो गहिरो श्वासको अभ्यास गर्दै आफ्नो आत्मालाई निरीक्षण गर्न सिक्नुहोस् भन्ने कुरा बुझाइएको छ। केही जैन गुरुहरू जागरुकताको परीक्षा लिन थाहा नपाउने गरी आफ्ना शिष्यहरूको पछाडि जान्छन्। अचानक उनीहरूलाई छडीले स्पर्श गर्छन् आफ्ना शिष्यहरूलाई। यदि शिष्यहरू पूर्ण वर्तमानमा उपस्थित र सावधान स्थितिमा छन् भने, जसरी क्राइस्टले भन्नुभएको छ, यदि ऊ कम्मर कसेर तयार छ र उसको साधनाको ज्योति प्रज्वलित छ, उनीहरूलाई आफ्ना पछाडि आएका गुरुको छनक मिल्यो भने उनीहरूले या त गुरुलाई रोक्छन् या अर्को ठाउँमा गएर बस्छन्। उनीहरू छडीले लाग्नुको अर्थ उनीहरू विचारमा डुबेका थिए भन्ने नै हुन्छ, अनुपस्थित या अचेतन थिए भन्ने बुझिन्छ। अब जैन समुदायको आश्रममा गुरुले आफ्नो शिष्यको मानसिक अवस्था कस्तो छ भन्ने कुरा बुझ्नको लागि अचानक शिष्य ध्यानस्थ भएको ठाउँमा पछाडिबाट हावामा छडी वा लट्ठी हल्लाउँदै उहाँहरू चाहिँ आउनु हुँदो रहेछ। त्यति बेला यदि शिष्यहरू होसमा वा आफ्नो साधनाको ज्योतिमा प्रज्वलित छन्, जोडिएका छन्, श्वासको डोरोमा उनीहरू एकाग्र भएका छन् भने उनीहरूले गुरु आउँदै हुनुहुन्छ भन्ने कुराको आभास पाउँछन् र उनीहरूलाई त्यो कुराको बोध पनि हुन्छ। र गुरुले जुन प्रहार गर्ने छडी रूपी वर्तमान क्षणको त्यो लट्ठी छ, त्यसलाई उनीहरूले स्पर्श हुन नपाउँदै समाउँछन् वा रोक्छन् या त्यहाँबाट उठेर कुनै अर्को ठाउँमा गई ध्यानस्थ भएर होसपूर्ण उनीहरू रहन्छन्। त्यहाँ चाहिँ तत्काल ती शिष्यहरू वर्तमान क्षणमा छन् भन्ने कुरा गुरुले अब बुझ्नुहुन्छ। जुन शिष्य विचारमा डुबेका छन् उनीहरूलाई लट्ठीले लाग्छ अनि छुन्छ र स्पर्श हुन्छ। त्यसपछि गुरुले तत्काल यो शिष्य अचेतनामा छ, प्रेजेन्ट मोमेन्टमा छैन भन्ने कुरा बुझ्नुहुन्छ र त्यो समुदायमा चाहिँ शिष्यहरू कुन अवस्थामा छन् र जागृतिको स्थितिलाई चेक गर्ने तरिका चाहिँ यो रहेछ भन्ने बुझिन्छ। आफूभित्र गहिरोसँग डुब्ने अभ्यासले दैनिक जीवनमा वर्तमानप्रति सजग रहनका लागि मद्दत गर्छ।
अन्यथा चञ्चल स्वभावयुक्त मनले तपाईँलाई वर्तमानमा उर्लिएको अनियन्त्रित नदीले झैँ बगाएर लैजान्छ। आफूभित्र हामीले गहिरो गोता लगाउन सकेनौँ भने तपाईँको त्यो चञ्चल स्वभाव रूपी नदीको भेल वा विचार रूपी भेलले तपाईँलाई बगाइदिन्छ र तपाईँ समुद्रमा मिल्न सक्नुहुन्न। हाम्रो उद्देश्य र लक्ष्य भनेको समुद्रमा पुग्ने हो। प्रत्येक दिन तपाईँको उमेर त घट्दै गइरहेको छ। ती नदीको धमिलो पानीमा बग्दा बग्दै सङ्लिन नपाउँदै यो जीवन पनि सकिनेछ र तपाईँ यो भौतिक देहको अस्तित्वमा नै मेटी तपाईँको यो शरीर त समाप्त हुनेछ र अनियन्त्रित नदीले तपाईँलाई बगाएर लैजानेछ। जुन लक्ष्य प्राप्त गर्न आउनुभएको हो, यो जीवन पनि त्यो लक्ष्य प्राप्त नगरी खेर जानेछ भन्ने कुरा चाहिँ यहाँ मैले बुझेँ। आफूभित्र गहिरोसँग डुब्नु भन्नुको मतलब के हो त भनेर यहाँ भनिएको छ। यसको अर्थ हो आफ्नो शरीरमा रहनु, आफ्नो ध्यानको भाव सधैँ शरीरको ऊर्जा क्षेत्रमा लगाइरहनु। मेरो भनाइको मतलब हो भित्रैबाट शरीरको अनुभव गर्नुहोस्। शरीरप्रतिको जागरुकताले तपाईँलाई वर्तमानमा उपस्थित गराउँछ। यसले तपाईँलाई वर्तमानमा बलियोसँग उपस्थित गराउँछ वा वर्तमानमा जोडेर राख्छ भनेको छ। अब हामी शरीरमा अनुभूति हुने संवेदनाप्रति जागरुक भयौँ भने तत्काल हामी वर्तमानमा रहन सक्छौँ र विचारमा थियौँ भने पनि तुरुन्तै प्रेजेन्ट मोमेन्टमा फर्किन्छौँ र त्यो आनन्दमा हामी रहन्छौँ। त्यो वर्तमान क्षणले हामीलाई शरीरमा के घटना घटिरहेको छ त्यो थाहा पाउन मद्दत गर्छ। साथै हामीले बाहिरको आवाजलाई पनि बुझ्न, सुन्न, महसुस गर्न सक्छौँ। वर्तमानमा रह्यौँ भने हामीले यो भित्रको हल्लाले रोकेको हो हामीलाई प्रेजेन्टमा रहनको लागि। जब वर्तमानमा आउँछौँ त्यो सबै कुरा हामी महसुस गर्न सक्छौँ र प्रकृतिलाई बुझ्न पनि सक्छौँ। तर हामी नदीमा एकाकार भइरह्यौँ भने अब ती खेल्छौँ, त्यही नदीमै रमाउँछौँ र नदीमा नै आनन्द लिएर नदीको खेलमै भुलिरहन्छौँ, त्यही भुमरीमा नाच्छौँ र भौतिक मोहमै डुब्छौँ। जब शरीरको विश्राम हुन्छ फेरि अर्को जुनी त्यही मन, बुद्धि, तृष्णा, अहङ्कार लिएर फेरि यो भौतिक देहमा नवजात शिशुको रूपमा हामी यो धरतीमा अवतरित हुन्छौँ। यो चक्र त बार बार चलिरहेको छ। हामीले अनेकौँ जुनीहरू यसरी चाहिँ गुमाइसकेका छौँ, अनेकौँ जुनीहरू व्यतीत गर्दै यो जुनीमा आएका छौँ र बल्ल यो जुनीमा अलिकति होसमा हामी आउन सकेका छौँ र सद्गुरुको शरणमा पुगेर आफ्नो मनलाई कसरी स्थिर गर्ने भन्ने कुरा बुझ्न थालेका छौँ र एकार्ट जस्ता महान ज्ञानीको पुस्तक हामीले अहिले आफ्नो स्व अध्ययन र सामूहिक अध्ययनको रूपमा यसरी अध्ययन गरेर चर्चा गर्न पाएका छौँ। त्यो पनि हाम्रो यो जीवनको एउटा अहोभाव र दृढ लक्ष्यको साथ यो कार्यमा हामी अगाडि बढेका छौँ भन्ने कुरा यहाँ बुझिन्छ। अब प्रतीक्षाको गूढ अर्थ के हो त? तपाईँको प्रतीक्षाको गूढ अर्थ, जीवन त अनेकौँ तपाईँले बिताइसक्नु भएको छ, अब प्रतीक्षा चाहिँ के हो त भन्ने कुरा यहाँ बुझिन्छ। एक अर्थमा भन्ने हो भने उपस्थितिको अवस्थाको तुलना प्रतीक्षासँग गर्न सकिन्छ। क्राइस्टले आफ्ना केही कथाहरूमा प्रतीक्षाको तुलनात्मक प्रयोग गर्नुभएको छ। अब उपस्थिति हामी प्रेजेन्टमा रह्यौँ भने तपाईँको प्रतीक्षा भनेको त्यही थियो। बार बार जीवन चक्रको मरणमा तपाईँको प्रतीक्षा तपाईँको उपस्थिति थियो। म सामान्य र दुःख दिने खालको जसमा वर्तमानको अस्वीकृति हुन्छ प्रतीक्षाको कुरा गरिरहेको छैन। यस बारेमा मैले पहिला पनि बताइसकेको छु। यो तपाईँको ध्यान भविष्यमा केन्द्रित भएर वर्तमानलाई एक अनैच्छिक अवरोधका रूपमा देख्ने खालको प्रतीक्षा होइन।
भविष्यमा केन्द्रित हुँदा तपाईँ आफूले चाहेको कुरा पाउनबाट वञ्चित हुनुहुनेछ। म गुणात्मक रूपमा भिन्दै खालको प्रतीक्षाको कुरा गर्दैछु है। यसका लागि पूर्ण सतर्कता चाहिन्छ। यस अवस्थामा कुनै पनि क्षणमा जे पनि हुन सक्छ। परम जागृत वा परम स्थिर हुनुहुन्न भने तपाईँले यसलाई गुमाउनुहुनेछ। क्राइस्टले भन्नुभएको प्रतीक्षा पनि यही हो। यस स्थितिमा तपाईँको पुरै ध्यान वर्तमानमा केन्द्रित हुन्छ। विचार गर्न, स्मरण गर्न र विश्लेषण गर्नका लागि केही बाँकी रहँदैन। यसमा कुनै तनाव हुँदैन, डर हुँदैन, केवल सजगताको उपस्थिति हुन्छ। तपाईँ सम्पूर्ण अस्तित्वले भरिनुहुन्छ, आफ्नो शरीरका हरेक कोशिकाका साथमा उपस्थित हुनुहुन्छ। यस्तो स्थितिमा तपाईँ एउटा छुट्टै खालको व्यक्तित्व बन्नुहुन्छ, जसको एउटा अतीत र भविष्य हुनेछ, तर ती कसै गरे पनि देखिँदैनन्। यति हुँदाहुँदै पनि तिनको महत्त्व हराउँदैन। यस्तो अवस्थामा तपाईँ अझै सारभूत रूपमा तपाईँ नै हो। तपाईँ पहिला भन्दा पनि धेरै पूर्णताका साथ तपाईँ बन्नुहुनेछ। अथवा केवल वर्तमान नै हो जहाँ तपाईँ साँच्चीकै तपाईँ नै हुनुहुनेछ, तपाईँ बनेर रहन सक्नुहुनेछ भन्ने कुरा यहाँ प्रतीक्षाको क्षणले बताइएको छ। अब प्रतीक्षाको क्षण तपाईँ कस्तो प्रतीक्षा गरिरहनु भएको थियो त? अब यो मानव जुनीमा आउनको लागि र वर्तमानमा रहनको लागि तपाईँले गरेको प्रतीक्षालाई आफूले आफ्नो अन्तर्मनमा घुसेर अन्तर्मनमा स्थिर भएर बुझ्नु है भन्न खोजिएको छ। यहाँ प्रतीक्षा भनेको आनन्दपूर्ण, तनावरहित भन्ने बुझिन्छ। लेखकको भनाइअनुसार त्यहाँ अतीत हुन्छ, भविष्य हुन्छ, तर वर्तमानमै रहन सक्नुभयो भने तपाईँले त्यहाँ अतीतबाट लिनुपर्ने शिक्षा पनि लिनुहुन्छ र तपाईँले भविष्यप्रति जुन दृश्य वा एक किसिमको छवि बनाउनु भएको छ त्यो पनि शुद्ध र सत्य भएर जानेछ। र त्यो छवि तपाईँले अब कस्तो बनाउनु भएको थियो त्यो वर्तमानमा रहन थालेपछि त्यो छवि पनि तपाईँको परिवर्तन हुन्छ र शुद्ध भएर आउनेछ। र तपाईँ वर्तमानमा रहनुभयो भने तपाईँको विचार हराउँछ र मात्र यो देहरूपी शरीरभित्र तपाईँ रहन सक्नुहुन्छ। अनि तपाईँका यी हरेक रोम रोम तपाईँसँग बोल्न थाल्छ, कुरा गर्न थाल्छ। तपाईँको भविष्य त्यसपछि उज्जवल हुनेछ। हेर्नुहोस् त। अनि त्यति बेला तपाईँ पूर्ण रूपमा तयार हुनुहुनेछ। जुन क्षणको लागि तपाईँ आउनुभएको, जुन प्रतीक्षा गरिरहनु भएको थियो, त्यो अब तपाईँले प्राप्त गर्नको लागि पूर्ण तयारी हुनुहुनेछ। त्यति बेला तपाईँ पूर्ण रूपमा त्यो प्रतीक्षा, त्यो क्षणको लागि तयार हुनुहुनेछ। के को लागि तयार हुनुहुन्छ भने त्यो चैतन्य प्राप्तिको लागि, चैतन्य बोधको लागि। त्यति बेला तपाईँ साँच्चीकै तपाईँ बन्नुहुनेछ। जब त्यो चैतन्य प्राप्त गर्नुहुन्छ, त्यो ब्रह्मरन्ध्रबाट त्यो ऊर्जा शक्ति तपाईँभित्र प्रवेश गर्छ। युनिभर्सको ऊर्जा शक्ति, कस्मिक इनर्जी तपाईँको कुटस्थले अनुभूति गर्छ। अनि त्यति बेला तपाईँ सजग, पूर्ण सजग भएर आफ्नै श्वासप्रति पूर्ण स्थिर भएर कुटस्थमा जोडिएर, कुटस्थ भनेको यो आज्ञा चक्रभन्दा 3 उमभित्र रहन्छ, त्यहाँबाट चाहिँ ऊर्जा शक्ति बाहिर र भित्र गर्छ। त्यसलाई परमात्माको मुख पनि भनेर चाहिँ योगानन्दले भन्नुभएको छ। र ऊर्जा शक्ति बाहिर र भित्र गर्छ। त्यो अनुभूति जब हुन्छ नि, यति आनन्द हुन्छ, यति चैतन्य बोध हुन्छ र स्थिर विचार हराउँछ, तपाईँ पूर्ण स्तब्ध हुनुहुन्छ। त्यो क्षणको लागि तपाईँ त्यही प्रतीक्षाको लागि पर्खेर बसिरहनु भएको हो है। अनि तपाईँले वर्तमानमा रहनुभयो र आफूलाई आफूले मूल्याङ्कन गरेर आत्मनिरीक्षण गर्दै जानुभयो भने त्यो क्षण तपाईँले अवश्य अहिले तत्काल प्राप्त गर्न सक्नुहुन्छ भनेर भनिएको छ। क्राइस्ट भन्नुहुन्छ, आफ्ना मालिक फर्किने प्रतीक्षा गर्दै सेवक जस्तै रहनुहोस्। सेवकलाई मालिक कति बजे आउँदैछन् भनेर थाहा हुँदैन। त्यसैले ऊ हरदम जागृत, सतर्क र चनाखो भएर रहन्छ। चनाखो रहेमा मात्र ऊ मालिक आउँदा स्वागतको लागि तयार रहन सक्छ। क्राइस्टको अनुसार यो कुटस्थबाट तपाईँको शरीरमा ऊर्जाभित्र र बाहिर प्रवेश गर्ने त्यो द्वारबाट ऊर्जा छिरेको तपाईँले महसुस गर्नको लागि स्वागत गरेर बस्नुहोस् है भनेर योगानन्दको पुस्तकमा मैले पढेको थिएँ, मानवको निरन्तर खोज पुस्तकमा त्यही कुरालाई यहाँ भनिएको छ। अब तपाईँले सजग भएर, जब तपाईँमा सजगता बढ्छ, तपाईँले सजगतालाई अपनाउन सक्नुहुन्छ, सचेत भएर आफ्नै आत्मासँग तपाईँ जोडिनुहुन्छ र उसको वास्तविक आफू भेटी अब आत्मा त्यति बेर के हुन्छ? पुलकित हुन्छ, स्वतन्त्र हुन्छ, खुसी हुन्छ। ऊ त तपाईँको विचारको तानाबानामा बाँधिएको छ, रुमलिएको छ, त्यहाँबाट उसले छुटकारा पाउँछ। त्यति बेला उसले त्यो वास्तविक आफूको रस स्वादन गरेर त्यसलाई स्वागत गरी त्यसको सानिध्यता वा योगसँग, जुन हामी योग भन्छौँ, क्रिया योग भन्छौँ, त्यो योगसँग जोडिने अवस्था अब साधकलाई बल्ल आउँछ। यहाँ जुन साधक वर्तमानमा छ, अवेरनेसमा छ, उसले त्यो स्वाद, त्यो रसको अमृतलाई पान गर्छ वा साधकले त्यहाँ पूर्ण तृप्तिको अनुभूति लिन्छ। तर विडम्बना, जुन साधक पूर्ण तयारी वा चैतन्यको स्थितिमा छैन भने उसले त आफूले पाएको त्यो अवसर पनि गुमाउँछ। त्यसकारण एउटा सेवकले जस्तै गरेर आफ्नो मालिकको स्वागतको लागि हर क्षण, हर पल, पल पलमा होस जगाएर तपाईँले चनाखो भई मालिकको स्वागतको लागि तपाईँ होसियार हुनुहोस्, होसियार हुनै पर्छ भनेर यहाँ भनिएको छ जस्तो मैले बुझ्छु। लेखक भन्नुहुन्छ, एउटा धर्मोपदेशमा क्राइस्ट 5 अचेतन महिलाहरूका बारेमा बताउनुहुन्छ। ती महिलाहरूसँग आफ्नो दियो प्रज्वलित राख्न उपस्थित रहनका लागि पर्याप्त तेल चेतना हुँदैन। यही कारण उनीहरूले आफ्नो दुलहा वर्तमानलाई भेट्ने मौका गुमाउँछन्। विवाह उत्सव चैतन्य बोधको प्राप्तिबाट वञ्चित रहन्छ। यी पाँचै महिला पर्याप्त तेल चेतना भएका अन्य 5 जना महिलाभन्दा बिल्कुलै भिन्न देखिन्छ। अब यहाँ लेखक भन्नुहुन्छ, यो विवाह परम्परा अनुसार हाम्रो परम्परालाई जोडिएर चेतन र अचेतनलाई उहाँले प्रस्ट्याउन खोज्नु भएको छ र हाम्रो हिन्दू संस्कार अनुसार पनि यो विवाह परम्परा नवयुवती युवाहरूमा गरिने चलन छ। अब यो परम्परा अनुसार हामी यसलाई बुझ्न सक्छौँ। हाम्रो परम्परा अनुसार नवजोडी मण्डपमा गई बेहुली र बेहुला एक अर्कालाई फुलमालाको साथमा स्वागत गरेर एक अर्कालाई आफूप्रति आकर्षित हुने एउटा मौका दिन्छन् त्यो बेलामा उनीहरूले। अनि र उनीहरू एक किसिमको भौतिक देहरूपी प्रेममा बाँधिन्छन्। केही समयको लागि उनीहरू रमाउँछन्, मस्ती गर्छन् र उनीहरू दुई बाहेक त्यहाँ केही पनि रहने छैन। उनीहरूले संसारलाई बिर्सिन्छन्। तर त्यो प्रेमको रुचि अब बिस्तारै घट्दै जान्छ, किनभने त्यहाँ चेतना छैन नि। धरतीमा आएका मानिसमध्ये एउटा समूहले यस्तै जीवन बिताएर आफ्नो जीवन लीला उनीहरूले समाप्त गर्छन् र गरेका छन् पनि भने अर्को समूहले चेतनारूपी तेललाई जगाएर जसरी हामी विवाह मण्डपमा आफ्नो प्रेमलाई स्वागत गर्न लालायित हुन्छौँ, त्यसै गरी वर्तमान रूपी दुलाहालाई भेटी विवाह उत्सव मनाउन उनीहरू सफल हुन्छन् र चैतन्य बोधबाट प्राप्त भएको त्यो प्रेमलाई हृदयको गहिराईबाट महसुस गरी हामी जुन घरबाट छुट्टिएका थियौँ, जहाँबाट हामी अलग अलग भएर यहाँ आएका छौँ, आफ्नो त्यही वास्तविक घर फर्किने तयारी हामी गर्छौँ। जब चेतन स्थितिमा रहन्छौँ, प्रेजेन्ट मोमेन्टमा हर क्षण रहन्छौँ भने अवश्य पनि हाम्रो तयारी भनेको जहाँबाट छुट्टिएका हौँ, हामी एउटा प्रकाशको पुञ्जबाट छुट्टिएर अलग अलग भएर संसारमा विखण्डित भएका छौँ। अब त्यही ठाउँमा गएर पूर्ण एक ठाउँमा रहनको लागि हामी तयारी गर्दैछौँ र आफ्नो कुटस्थमा स्थिति भई परमात्माको हामी रस स्वादन गर्छौँ। चाहिँ आफ्नो परमात्माको घर जाने तयारी भएपछि त हामी पूर्ण परमात्मालाई चाहिँ आफ्नो आज्ञा चक्रबाट हामीले हर क्षण दर्शन गर्न सक्छौँ र त्यो अमृतलाई चाहिँ पान गर्छौँ भन्ने कुरा यहाँ मैले बुझेँ। सत्यका बारेमा विभिन्न सिद्धान्त लेख्ने व्यक्तिहरूले समेत यी धर्मोपदेशको अर्थ बुझ्न सकेका छैनन्। लेख्ने समयमा गलत अर्थ बुझे, थाहै नपाई उनीहरूबाट ती सिद्धान्तहरूलाई गलत व्याख्या गर्ने प्रक्रिया पनि चल्यो। हरेक अशुद्ध व्याख्याद्वारा सिकाइको वास्तविक अर्थ पूर्ण रूपमा लुप्त हुन गयो। यस्तो आध्यात्मिक सिकाइले संसार ध्वस्त हुने कुरा भने होइन, बरु यिनले अहंकारी मनको भावातीत वा अनुभावातीत स्थितितर्फ चेतनाको एक पूर्णत नयाँ अवस्थामा बाँच्ने आधारतर्फ इसारा गर्छन्। अब यहाँ लेखकको भनाइअनुसार र मेरो बुझाइ अनुसार के हो त, अब समाजमा अनेकौं किसिमका धर्महरू यहाँ मौलाएका छन् र हाम्रो धर्म सही हो, हामीले गरेको, हामीले सिकाएका यी सिद्धान्तहरू सही छन्, आउनुहोस् भन्ने कुराहरू पनि हामीले सुन्छौँ। र मान्छेलाई सत्यमा हिँडाउन जति पनि धर्मको बारेमा कुरा गरिन्छ, वास्तवमा ती मानिस नै धर्ममा भ्रमित छन्, उनीहरू नै सजग छैनन् र यसकारण यो समाजमा चाहिँ अशान्ति फैलिएको हो भन्ने कुरा बुझेँ। उनीहरूले मान्छेलाई अब धर्ममा जोडाएका त छन्, एउटा समूह त बनाएका छन्, तर सही कुराको अनुभूति चाहिँ गराउन सकेका छैनन् र उनीहरूले धर्मलाई आफूले पनि धर्मलाई गहिराईबाट बुझेका छैनन्। यस्ता धर्मगुरुहरूबाट मान्छेलाई जलाउन वा मान्छे भित्र भित्र यो अनेकौं पीडाहरूबाट तडपिरहेका छन्, त्यसलाई रोक्न चाहिँ केही हदसम्म उनीहरूले सक्छन्, तर वास्तविक परम चैतन्यलाई बुझाउन भने उनीहरू छुट्छन्, सक्दैनन्, छुटेका छन्। जुन निरन्तर आनन्द, सच्चिदानन्द, प्रेमानन्द भनिन्छ नि, परम चैतन्य प्राप्ति पछिको त्यो स्थितिसँग उनीहरूले जोडाउन चाहिँ सक्दैनन् र उनीहरू आफै पनि त्यहाँ वञ्चित छन्। यस्ता धर्महरूले समाजलाई धार्मिक त बनाउँछन्, प्रेमपूर्ण हुनुपर्छ भनेर सिकाउँछन् पनि, तर वास्तविक शान्ति र वास्तविक आनन्द चाहिँ कहिले पनि दिन सक्दैनन् जस्तो मैले बुझेँ। र पूर्ण भावातीत र पूर्वीय दर्शन अनुसार सकारात्मक चैतन्यतर्फ उनीहरूले लगेका चाहिँ होइनन्, तर केही हदसम्म सुधारको कार्य चाहिँ गरेका हुन्। र सामाजिक मर्यादामा रहनुपर्छ भनेर मानवलाई पनि एउटा अनुशासनको घेरामा रहन चाहिँ सिकाउँछन्, तर त्यहाँ पूर्ण शान्ति भने हुँदैन, किनभने उनीहरू प्रेजेन्टमा रहनै सकेका छैनन्। प्रेजेन्टमा नरहेसम्म त पूर्ण शान्ति भने आउँदैन। जुन वास्तविक धर्म वा वास्तविक विश्रामको लागि हाम्रो पर्खाइ छ, त्यो विश्राम चाहिँ हामी त्यो यी धर्महरूबाट पाउन सक्दैनौँ। र एउटा तेस्रो किसिमको धर्म जस्तो देखिने हिसाबले समाजमा केही परिवर्तनहरू चाहिँ आउँछ, ती गुरुहरूले केही परिवर्तन चाहिँ ल्याउँछन्, तर सत्यलाई बुझाउन र सत्यको दर्शन गराउन चाहिँ सक्दैन है भन्ने कुरा जस्तो मैले बुझेँ। तर हस् त मित्रजन, आजलाई मैले यहीँसम्म हजुरहरूलाई सुनाउने जमर्को गरेँ। यहाँहरूले शान्तिपूर्वक धैर्य धारण गरेर मलाई यो समय प्रदान गर्नुभयो, त्यसको लागि यहाँहरू सम्पूर्ण मित्रलाई धेरै धेरै धन्यवाद। हामी हर क्षण हर पल लामो गहिरो सासको साथमा एकाग्र भएर वर्तमानमा रहन सक्यौँ भने हामीले यही जीवनमा चैतन्य प्राप्त गर्छौँ है भन्ने कुरा दिएको छ भन्ने पनि मैले बुझेँ। के कति बुझ्नुभयो र मैले के कति बुझाउन सकेँ, त्यसको लागि कमी कमजोरी र त्रुटि भएको भए मित्रहरू क्षमा चाहन्छु।
धन्यवाद गौरी म्याम, यति सरल सजिलो तरिकाले बुझाइदिनु भएकोमा। एकदम स्पष्ट छ, एकदम क्लियर थियो। हजुरलाई धन्यवाद भन्न चाहन्छु।
नमस्ते सबैजनालाई है। Thank you so much. म आफ्नो कृतज्ञता व्यक्त गर्न चाहन्छु इच एन्ड एभ्री वानलाई है। कनेक्ट भइरहेको थिएँ इन मेडिटेसन लगायत म्यामको यो व्याख्याहरूमा पनि एकदम एकदम राम्रो व्याख्या गर्नुभयो म्याम। अनि त्यो मैले नोट पनि गरिरहेको थिएँ कि वास्तविक अनुभूतिलाई बुद्धिले बुझ्न सक्दैन भन्ने कुराहरू है। अनि त्यो बिरालोले मुसामा कन्सन्ट्रेट गरे चाहिँ म नाउमा त्यो रहन सक्ने ती कुराहरू पनि महसुस गरिरहेको थिएँ, अनुभूति गरिरहेको थिएँ। अनि त्यो साइकोलोजिकल टाइम कि त्यो कुरा साइकोलोजिकल टाइम, म कस्तो व्यक्ति हो भने त्यो साइकोलोजिकल टाइममै रहिरहने, पास्ट एन्ड फ्युचरमा रहिरहने व्यक्ति है। अनि नाउमा there is no time भन्ने कुराहरू पनि आफ्नै जिन्दगीमा पास्टमा मैले बार बार गइराखेको र आजभोलिको दैनिकीमा पनि त्यो गइराखेको हुन्छु। तर त्यही त्यो बिरालोले झैँ या त त्यो चौकीदारी गर्दा एउटा त्यो तटस्थ भावमा अकल झुक्कल पुग्दाखेरि त्यो भ्यालु के कति इम्पोर्टेन्ट रहेछ। अनि त्यही जब त्यो तटस्थ अवस्थामा रहन्छ त्यसको त्यो चैतन्य अवस्थामा रहँदाखेरिको त्यो व्याख्या गर्न सकिँदैन कि फुलको सुगन्धलाई व्याख्या गर्न नसके चाहिँ। सो मैले पनि त्यो अनुभूति त्यो म्यामले गर्दाखेरि रिकल भइरहेको थिएँ कि कुराहरू हो यो यसमा म रहि त रहन्न। I'm just born in baby यो स्पिरिचुअलिटीको बच्चा भनौँ मलाई। धेरै त्यति लामो त चल्दैन, तर अक्कल झुक्कल त्यसमा पुग्दाखेरि त्यो साइकोलोजिकल टाइमबाट आउट भएर नो टाइम जोनमा पुग्दाखेरिको त्यो भाव, त्यहाँ कुनै पीडा छैन, त्यहाँ केही छैन। अनि त्यो विचारहरू पनि कुन बेला आउँछन् कुन बेला जान्छन् भन्ने थाहा छैन एनी टाइम। तर ममा त्यो अवेरनेस, त्यो शक्ति रहेछ कि त्यो शक्तिसँग कनेक्सन के है, त्यो चैतन्यसँग कनेक्सन कि आउँछन् जान्छन्, म just I'm the aware of that. Ashtavakra गीताले भनेको कुरा। अनि के तिमी यही क्षण मुक्त छौ कि भन्ने कुराहरू पनि कि। तर त्यसको लागि त म अवेर भएँ भने म मुक्त छु, म I out of त्यो साइकोलोजिकल टाइमबाट म मुक्त छु भन्ने कुराहरू है। अनि त्यो कृष्णमूर्ति पनि मलाई एकदम मैले फलो गर्छु कि उहाँलाई। कृष्णमूर्तिले साइकोलोजिकल टाइमका कुराहरूमा मजाले भन्नुहुन्छ। अनि हाम्रो प्रब्लम भनेकै त्यो थट के, थट विचार, विचार भनेको टाइम हो। विचार पास्टबाट आउँछ कि खास गरेर कन्डिसनिङबाट आउँछ भन्ने कुराहरू है। मेरो कन्डिसनिङ, मेरो संस्कार, मैले सिकेको बाबुआमा, स्कुल, कलेज, साथीभाइ, सोसाइटीबाट मैले सिकेर बनाएका ममा मान्यताहरू छन् कि ममा आइडियाहरू छन्, नलेजको भरमार छ। अनि म जतिखेर पनि त्यो एउटा त साइकोलोजिकल टाइमको जोनमा पुगिरहेको हुन्छु कि। अनि आजभोलि महसुस हुन्छ कि the art of लिसनिङको भ्यालु, आफ्नो त्यो साइकोलोजिकल टाइम युज नगरिकन भन्नाले मैले विचार, त्यो थट्सहरू यसले सही भन्दैछ कि गलत भन्दैछ भन्ने त्यो बुलसिटबाट निक्लिएर एज it is सुन्ने के त्यो अक्कल झुक्कल हुन गइरहेको हुन्छ मेरो जिन्दगीमा। मोस्ट अफ टाइम हुँदैन, लेबल लगाइदिइहाल्छु, तर समटाइम तटस्थ सुनाइ हुन्छ, समटाइम तटस्थ देखाइ कि आर्ट अफ सिइङ भन्छन्। मैले हेर्दाखेरि पनि मेरो अब्जर्भेसनमा के त्यो जस्तै त्यो बिरालोले मुसालाई कुरे चाहिँ त्यो तटस्थ अवस्थामा आउट अफ साइकोलोजिकल टाइम मैले के हेर्न सक्छु या त्यो लर्निङमा पनि यी कुराहरू। अनि फेरि अर्को कुरा के जोड्न चाहेँ भने है, अनि हरेक चिजको ठाउँ रहेछ कि विचारको ठाउँ रहेछ। साइकोलोजिकल अब यो सर्भाइभलको लागि ममाथि विचारहरू पनि जरुरी रहेछ, मैले लेभल पनि लाउनु पर्ने रहेछ। लाइक सपोज इमेजिन गरौँ, आज मेरो छोराको बर्थडे छ, म केक लिन भनेर दोकानमा गएँ। अनि दोकानमा जान्छु, मैले चक्लेट केक भेट्छु, पिनाकोलाडा भेट्छु, टिरामिसु भेट्छु, क्रिम चिज भेट्छु। अनि अचानक ममा एउटा विचार आउँछ, ए मेरो छोरालाई त चक्लेट केक मनपर्छ नि, या। अनि त्यति बेला मलाई त्यो विचारले काम गरिदियो कि, अनि मैले चक्लेट केक लिएर आउँछु। तर जहाँ आध्यात्मको सन्दर्भमा छ, जहाँ वास्तविकतालाई या ईश्वरलाई बुझ्न या आफ्नो स्वरूपलाई बुझ्न या त्यो चैतन्यलाई आत्मसात गर्नको कुरा छ या ब्रह्मलाई आत्मसात गर्नको कुरा छ, आफ्नो स्वरूपलाई चिन्नको कुरा छ, त्यहाँ यी साइकोलोजिकल टाइम, यी विचारहरू मेरो बाधा छन् कि एकदम बाधा। मतलब यिनले गर्दा नै बुद्धि चाहिँ मेरो बाधा रहेछ कि त्यो अवस्थामा मेरो पास्ट बाधा रहेछ कि मेरो लर्निङ बाधा रहेछ, मेरो नलेज बाधा रहेछ। अनि म मौनतामा त्यो जानै पर्ने रहेछ कि। अनि त्यो त्यही भएर आजभोलि त्यो ध्यानको भ्यालु के, त्यो फोकसको भ्यालु, त्यो चैतन्य, ताकि म सङ्लिन सकौँ, म निर्विचारको अवस्थामा पुग्न सकौँ र त्यो मैले आफूले आफूलाई देख्न सकौँ कि म चैतन्यसँग म जोडिन सकौँ, त्यो मेरो चित्तमा भएका वृत्तिहरूबाट म निक्लिन सक्छु कि। त्यो पतञ्जलिले योग चित्तवृत्ति निरोध भन्छन् भन्नाले मेरो स्मृतिहरू, मेरो कन्डिसनिङहरू, मेरो बुझाइ, मेरो नलेज, मेरो मैले लेबल लगाइरहने यी कुराहरू कि धेरै धेरै कनेक्सन भएको थियो। लास्ट 2 दिन म्यामलाई सुन्दाखेरि पनि एकदम कनेक्सन आइरहेको थियो र यी कुराहरू सेयर गर्न मन लाग्यो। Thank you so much ma'am. म यहीँ टुङ्ग्या, धेरै भयो होला।
होइन होइन, एकदम धन्यवाद, धन्यवाद। हामीले सेयर गरेपछि धेरै हाम्रा भावहरू बाहिर निक्लिन्छन् र हाम्रो जुन भौतिक मनले हामीले बुझ्छौँ नि, त्यो एउटा लेबल हो कि यो सबै छोड्नुपर्छ र यो किताबी ज्ञान पनि हामीले छोड्नुपर्छ। एउटा स्थितिमा नपुगेसम्म ज्ञान पनि जरुरी छ, सत्सङ्ग पनि जरुरी छ, तर हामी यो भौतिक देहको सानिध्यमा जोडिने होइन, चित्तको लेभलको सानिध्य, एउटा सानिध्य सामूहिक ऊर्जा भनिन्छ नि, हामी चित्तको लेभलबाट जोडिन सक्नुपर्छ र ती दिव्य शक्तिहरूसँग कनेक्ट हुनुपर्छ, तब मात्रै हाम्रो आध्यात्मिक प्रगति हुन्छ। अब हामी साधनामा जोडिन पर्छ भनेर यसरी सामूहिकतामा जोडिएका छौँ, त्यसको लागि हामी प्रेजेन्टमा रहने, भौतिक देहले मात्रै जोडिने। अब म साधनाको बाटोमा आइसकेको छु, म हर पल प्रेजेन्टमा रहनुपर्छ, यो भाव चाहिँ साधकमा हरेक क्षण हुनु पर्यो। बिस्तारै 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 उच्च तलको लेभलमा निखारिँदै जान्छ, विचार आउँछ, रोकिन्छ, छोड्छ, जान्छ, आउँछ। अनि बिस्तारै हामीले जब विचारलाई हेर्न सक्ने हुन्छौँ नि, अनि त्यसपछि बिरालोले मुसालाई समाएको जस्तो विचारलाई समाउन थाल्छौँ, अनि त्यही विचारलाई पनि इन्जोय गर्छ। अब कस्तो विचार आउने हो, अनि बिस्तारै अब एकछिन हामी 5 मिनट 10 मिनट ध्यान गर्ने होइन, हामीले ध्यान राख्ने हो। ध्यान राख्नु भनेको अवेरनेसमा बस्ने, विचारलाई हेर्ने। ध्यान गरिरह्यौँ भने त लट्ठ भइरहेको हुन्छौँ, गरिरहेको हुन्छौँ, खोइ त अवेरनेस छैन नि त। ध्यान राख्ने हो, यो कुरा साधकले बुझ्न जरुरी छ। अनि बिस्तारै युनिभर्सको त्यो कस्मिक इनर्जीसँग साधक जोडिन थाल्छ। जब इनर्जीको खेल उसको शरीरमा उसले अनुभूति गर्छ नि, एउटा फ्लो हुन्छ, यो ब्रह्मरन्ध्रबाट र मूलाधारबाट एउटा ऊर्जाको गति उठेर माथि कनेक्सन हुन्छ। त्यो कनेक्सन हुन थालेपछि दिन रात मौनतामा अनि जाने हो, मतलब छैन, ऊ मौनमा रहन्छ, हरेक क्षण बोल्न मन लाग्दैन, कण्ठबाट बाणी नै आउँदैन। जब स्थिर भइन्छ त्यो घटना घटिरहँदो रहेछ। जब स्थिरता अलिकति यताउति अनि हल्का रिसायो भने पनि त्यो हराउँदो रहेछ। अनि एकदम स्थिर भएर शान्त भएर जे सकिन्छ काम पनि जति सकिन्छ त्यति गर्ने, जे छ आनन्दले खुसी हुने, हडबड छैन, भोलि गरौँला भन्ने पनि छैन, पर्सि गरौँला भन्ने पनि छैन, बित्यो भन्ने पनि छैन, आनन्दले चलिरहन दिने। अनि चलिरहन दिने, बिस्तारै क्रममा आफ्नो अगाडि बढ्दै गयौँ भने सबै कुरा यथावत र सही समय अनुसार चल्ने रहेछ।
अनि यही बुझ्न नसक्दा हामी ध्यान लागेन भन्ने हो। ध्यान लाग्छ, हामी स्थिर हुनलाई जे जस्तो छ त्यसमा चलिरहने, बढी चाहियो पनि होइन, सन्तुष्ट हुने, जे छ त्यही खाने, जति छ त्यतिमा सुख सन्तोष गर्दै धैर्य धारण गर्दै गऱ्यो भने हरेक कुरामा सफलता चाहिँ प्राप्त हुन्छ। सबैभन्दा ग्रेटिट्युडको भाव, अब यो एकदम चैतन्य बोध गर्नलाई ग्रेटिट्युड चाहिँ हरेक क्षण हरेक पल हामीले त्यो फिल गर्न सक्नुपर्छ। हवस् त, धेरै कुरा हजुरले बुझिसक्नुभयो, गहिरो साधक हुनुहुन्छ। क्षण क्षणमा होस आउँदा हामीलाई करेन्ट लागेको जस्तो झनक झनक हुन्छ, अनि त्यति हुँदा पनि कति शान्ति मिल्छ। अब त्यो चाहिँ ए तिमी अवेरनेसमा छौ है भनेर आफ्नो शरीरले नै तपाईँको रोम रोम बोल्छ। जब यो वायु प्राण शक्ति भएर भित्र छिर्छ र हजुरको हरेक रोममा हरेक कोशिकामा कनेक्ट हुन्छ, त्यतिखेरको त्यो इन्जोय, त्यो आनन्द तपाईँ लिन सक्नुहुन्छ र प्रकृतिसँग तपाईँ प्रकृतिमय भएर एउटा त्यो एक किसिमको प्रेम तपाईँभित्र आउँछ। अनि त्यसलाई फिल गर्नुपर्छ है। अनि त्यो प्रेम जागृत भएपछि तपाईँ आफ्नो वास्तविक घरमा फर्किन सक्नुहुन्छ। अब त्यसको लागि तपाईँ तयारी अब सुरु भयो, तपाईँको तयारी चाहिँ भयो भन्ने कुरा यहाँ हामीले आजको लेसनमा बुझ्यौँ।
Thank you.
हस्, धन्यवाद। यति मिठो सत्सङ्ग भयो हजुरसँग। हस्, धन्यवाद कृष्णजी, हजुरलाई धेरै धेरै अभाव। प्यासी सबै छौँ, तर पूर्ण प्यास नमेटिएसम्म हामीले खोजी गर्न चाहिँ छोड्नुहुन्न।